नमस्ते आदरणीय तादी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म अधिवक्ता रामेश्वर भण्डारी यहाँहरू माझ फेरि एउटा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। साँच्चीकै यहाँहरूलाई हामीले फरक फरक भिडियो देखाउने क्रममा आज फेरि हामीले एउटा यो काठमाडौँमा अहिले हिजोदेखि परिरहेको अविरल वर्षाको बारेमा यहाँहरूलाई छोटो जानकारी दिन चाहन्छु। र साँच्चीकै आज नेपालका विशेष गरी बागमती प्रदेश र लुम्बिनी प्रदेशका सबै जिल्लाहरूमा भीषण पानी परिरहेको छ। यस्तो अवस्थामा यहाँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ र दैविक प्रकोप रोकथाम केन्द्र र जैविक सम्बन्धी हुने विपत्तिको बारेमा नेपाल सरकारले विभिन्न जिल्ला प्रशासन कार्यालय अन्तर्गत सूचनाहरू पनि जारी गरिरहेको छ। त्यो कुराहरूलाई पनि यहाँहरूमा जानकारी गराउन चाहेँ। विशेष गरी यो हिमाली भेग रसुवा नुवाकोट र त्यसै गरी सिन्धुपाल्चोक, त्यसै गरी तपाईँको धादिङ लगायत पहाडी भूभागमाहरूमा चाहिँ स्लाइडिङ हुने, पहिरो जान सक्ने भन्ने कुरो छ भने नदी नालाहरूको आसपासमा यहाँहरूले आफ्नो सतर्कता अपनाउनु पर्ने र बाटोघाटो हिँड्दा याद गर्नुपर्ने र किन भन्दा सडकहरूमा ढुङ्गाहरू खस्न सक्ने भन्ने कुरा पनि रहेको हुँदा केही दिनको लागि र दुई दिनको लागि लामा दूरीमा चल्ने बसहरू पनि सरकारले अहिले खासै चल्न नदिने, केही दिन त्यो मौसम अलिकति क्लियर भएपछि मात्रै चल्न दिने भन्ने कुरो गरिरहेको पनि यहाँहरूलाई जानकारी मैले गराउन चाहेँ। विशेष गरी हामीले यो अहिले बर्सात भइरहेको समयमा यहाँ कसरी चाहिँ अब अगाडि बढ्न सकिन्छ या सकिन्न र के हो भन्ने कुराहरूमा चाहिँ यहाँहरूले हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालय वा सम्बन्धित निकायहरूसँग सूचना लिएर मात्रै हिँड्नुहोला, होइन भने फेरि बाटोघाटोमा विभिन्न प्रकारका समस्याहरू आइपर्न सक्छ। यो बर्सातको समय साँच्चीकै अहिले यो लामो बर्सात, निरन्तर भइरहेको बर्सातको कारणले गर्दा नेपालमा अहिले विशेष गरी यो लुम्बिनी र बागमतीमा हिजोबाट परिरहेको बर्सातले अहिले काठमाडौँ लगभग लगभग अहिले सडक लगभग खाली जस्तै छ, किनकि धेरै जस्ता मानिसहरूले आजको कामलाई साथी राखेर काममा त्यति निस्किएका छैनन् र बजारहरू पनि लगभग त्यति चलेन छैन, किनकि बजारमा पनि त्यति मान्छेहरू उपस्थित भइरहेका छैनन्। किन भन्दा यो बर्सात साँच्चीकै अहिले बाहिर निस्किन सकिने अवस्थामा नरहेको हुँदा हामीले विशेष गरी यो बर्सातको समयमा आपसी स्थानीय निकाय, प्रदेश र आफ्नो चाहिँ स्थानीय जिल्ला प्रशासन कार्यालयले दिइरहेका निर्देशनहरू पनि पालना गर्नुहुन्छ। जस्तो बाटोको अवस्थाको बारेमा पनि यहाँले जानकारी लिएर मात्रै हिँडडुल गरिदिनु पनि गर्न चाहेँ। र यो अब लगभग लगभग दसैँको मुखमै आएर यो बर्सात ठुलो बर्सात भइरहेको छ। यो बर्सातले कति बाटाहरू बिगार्ने हुन्, कहाँ के गर्ने हुन्, यसको बारेमा सरकारसँग आएको छ, सरकारले काम गर्नुहुन्छ र आम सरोकार व्यक्तिहरूले पनि यो दैविक प्रकोप नहोस् र के भइहाल्यो भने त्यसलाई कसरी चाहिँ समाधान गर्ने वा त्यसको चाहिँ कसरी त्यसलाई जनताको समक्ष र जनतालाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुराको बारेमा पनि विभिन्न मिडियाको माध्यमबाट, विभिन्न सञ्चार माध्यमहरूको प्रयोगबाट, फेसबुक, त्यसै गरी अनलाइन मिडिया, रेडियो, टिभी लगायत सम्पूर्ण सञ्चारको माध्यमहरूबाट यहाँहरूलाई सूचना प्रवाह भइरहनु भएको छ। त्यो सूचनालाई पनि हामीले दिने काम गर्नुपर्छ भन्न पनि चाहेँ। र विशेष गरी यो आगामी अब केही दिनमा अब जस्तै आज हिजोबाट परेको बर्सात बिहिबार, शुक्रबार, शनिबार र आइतबारसम्म पनि जान सक्ने भन्ने मौसमविदहरूको अनुमान भएको हुँदा हामी सतर्कता अपनाउन पनि अनुरोध गर्न चाहेँ। र विशेष गरी हामीले पनि यहाँहरूलाई सुसूचित गर्न चाहेका छौँ, यहाँहरू हिँडडुल गर्नुहुन्छ भने पनि सम्बन्धित निकायमा यहाँहरूले कल गर्न सक्नुहुन्छ। विशेष गरी आफ्नो जिल्लामा जिल्ला प्रशासन कार्यालयमा वा काठमाडौँ आउनुभयो हुनुहुन्छ भने काठमाडौँमा वा सडक विभागका विभिन्न ट्राफिक प्रहरीमा यहाँहरूले खबर गरेर जान सक्नुहुन्छ भने साँच्चीकै हामीले आफ्नो गन्तव्य पुग्न सक्छौँ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्तै भिडियोहरू र सन्देशमूलक भिडियोहरू लिएर तपाईँहरू सामुन्ने उपस्थित हुने।